नमस्कार, पूर्णपुष्टि प्रश्नमा स्वागत छ। म भोटराज राई। दर्शकवृन्द, हामी प्रश्न गर्नेछौँ जनप्रतिनिधिहरूलाई। अब हाम्रो प्रश्न छ, सरकार कसरी चलाउनुहुन्छ, जनतालाई कसरी सेवा सुविधा दिनुहुन्छ र यो 5 वर्ष कार्यकाल कस्तो हुनेछ? यिनै प्रश्न, जनताको प्रश्न लिएर तपाईहरू समक्ष यो कार्यक्रममा आएका छौँ। पूर्णपुष्टि प्रश्नको लागि हाम्रो अतिथि आज लिम्चुङबुङ गाउँपालिकाका पुनर्निर्वाचित अध्यक्ष मेजरकुमार राई हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यकाल दोहोऱ्याउनु भयो, फेरि चुनाव जित्नुभयो, अथवा भनौँ जनताले यहाँलाई नै चुने। अब सरकार कसरी चलाउनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
प्रश्नको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले राष्ट्रिय परिस्थिति, विशेष परिस्थिति अनुसार अहिले गठबन्धन बनेको छ र हामीले गठबन्धनको माध्यमबाट हामीले चुनाव जितेका छौँ। गठबन्धनको पक्षमा जनमत अभिमत भए चाहिँ जारी भएको छ। गठबन्धनको मर्म र भावनालाई चाहिँ सम्बोधन गर्ने हिसाबबाट हामी अगाडि बढाउँछौँ र लिम्चुङबुङमा विशेष गरेर भने त्यहाँ एउटा परिवर्तनको लागि, एउटा विकासको पक्षमा मान्छेहरूले आफ्नो पार्टी, आफ्नो आस्थाभन्दा पनि माथि उठेर त्यहाँ हामीलाई मतदान गरेको छ र लिम्चुङबुङको भाग्य र भविष्य फैसला गर्ने एउटा जिम्मेवारी हामीले दिएको छ। र विशेष गरेर चाहिँ लिम्चुङबुङ चाहिँ एकदमै घाँसे, हामी जस्तो घाँसे दाउरे होइन गोठालेहरूको चाहिँ सरकार हामी बनाउँदैछौँ। गरिबहरूको चाहिँ भविष्य बदल्ने सरकार हामी बनाउँदैछौँ र हरेक नागरिकको मनमा बस्ने एउटा सरकार हामी बनाउँदैछौँ र हरेक जनताले आफूलाई आवश्यक पर्दाखेरि छाम्न सक्ने र आफ्नो भविष्य बदल्नको लागि चाहिँ काम गर्न सक्ने सरकार हामी बनाउँदैछौँ। जुन बुढापाकाको पनि सरकार हुनेवाला छ, महिलाको पनि सरकार हुनेवाला छ, अनि युवाहरूको पनि सरकार बन्नेवाला छ। सबै क्षेत्र र भूगोलको चाहिँ तपाईँको कसैलाई पनि विभेद नगर्ने खालको चाहिँ सबैलाई समेटेर सबैको भावनालाई सम्मान गर्ने खालको सरकार हामी बनाउँदैछौँ र सबैको साथ लिएर सबैको भावनालाई चाहिँ उनेर हामी अगाडि बढ्ने खालको सरकार बनाउँछौँ।
यो चुनाव जित्न कतिको सकस पर्यो त?
यो 5 वर्षमा आउने चुनाव हरेक पार्टीले र हरेक पार्टीले उठाएका चाहिँ तपाईँको उम्मेदवारले आफूलाई अब्बल साबित गर्ने र जनताको बिचमा जाने जुन एउटा लोकतान्त्रिक व्यवस्था छ, स्वाभाविक रूपमा कडा प्रतिस्पर्धा हो र गठबन्धनको तर्फबाट पनि हाम्रो जुन टिम थियो र हामीले पनि धेरै मेहनत गर्नु पर्यो र मेहनत गरे अनुसार जनताले हाम्रो कुरा बुझे, हाम्रो भिजनलाई, हाम्रो तपाईँको टिमलाई जनताले अनुमोदन गर्नुभयो र आज हामी चाहिँ निर्वाचित भएर आएका छौँ। स्वाभाविक रूपमा एकदम रोमाञ्चकारी चुनाव जस्तो भयो, एकदमै यादगर रहने खालको चुनाव यसपालि चाहिँ एकदम खुसी लागेको छ।
यहाँले चुनाव फेरि जित्नुभयो, कार्यकाल दोहोरिएको छ। यो दोहोरिएको यहाँको कार्यकाल जनताको लागि कस्तो हुनेछ?
एकदमै यो ऐतिहासिक हुनेवाला छ। पहिले मलाई त्यहाँको जनताले विश्वास गरेर कोरियाबाट एक महिनामा तपाईँको चाहिँ मतदान गरेर लिम्चुङबुङको चाहिँ समृद्धिको यात्रा चाहिँ सुरुवात गर्ने जुन अवसर दिनुभयो, धेरै नै गौरवको योजना र जो आज लिम्चुङबुङलाई चर्चित बनाइरहेको छ, चिनाइरहेको छ, हिजोको त्यही सुरुवात गरेको आयोजनाहरू विकास निर्माणको कारणले गर्दा नै हो। ती कुरालाई चाहिँ हामी पुरा गर्नेछौँ यो कार्यकालमा गठबन्धन नेतृत्वको सरकारले। र यसपालि हामीले तपाईँको विशेष गरेर जनतालाई धनी बनाउने आर्थिक विकासमा चाहिँ तपाईँको कृषिलाई एउटा निर्णायक रूपमा लानेवाला छौँ र त्यहाँको नागरिकहरूले चाहिँ जो पालिकावासीले शिक्षाको लागि चाहिँ हैन, क्वालिटी शिक्षाको लागि चाहिँ जो सदरमुकाम र काठमाडौँमा चाहिँ जानुपर्ने स्थितिहरू थियो, विगतको 5 वर्षमा चाहिँ भौतिक पूर्वाधारमा हामीले धेरै नै राम्रो खालको कामहरू अगाडि बढाएका छौँ। यो कार्यकालमा चाहिँ शिक्षा चाहिँ तपाईँको चाहिँ शिक्षामा चाहिँ गाईघाट काठमाडौँमा चाहिँ गुणस्तरीय शिक्षा पढाउनलाई चाहिँ नजाने र गाउँमै तपाईँको चाहिँ आफ्नो छोराछोरीहरूलाई पढाउन सक्ने खालको चाहिँ एउटा गर्व गर्ने खालको शिक्षामा पनि हामी परिवर्तन गर्न चाहिरहेका छौँ हामीले चाहिँ।
अब पदभार ग्रहण जो कार्यक्रम छ, अनि अब कार्यपालिकाको चुनावहरू छ, अनि यसै गरी अब सम्पूर्ण एउटा पालिकाको बडीहरू निर्माण गर्ने कुराहरू छ हैन, यो चाहिँ अब कहिले कसरी अगाडि बढाउनुहुन्छ?
आज मात्रै हामी शपथ ग्रहण गऱ्यौँ हामीले स्थानीय तहको प्रमुखहरूले जिल्ला अदालतमा श्रीमान न्यायाधीशज्यू मार्फत।
अब हामी पर्सिभित्रमा हामी पदभार ग्रहण गर्छौँ। त्यस पछाडि चाहिँ हाम्रो कार्यपालिकाको चाहिँ चुनाव चाहिँ 12 गते मनोनयन, 13 गते चुनाव हुँदैछ र 13 गते नतिजा आइसकेपछि तल गएर गाउँपालिकामा चाहिँ सबै साथीहरूलाई चाहिँ निर्वाचित भएका जनप्रतिनिधिहरूलाई चाहिँ अब उपाध्यक्षज्यू लगायतका वडाज्यू सबै सदस्यहरूलाई चाहिँ तपाईँको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। तत्पश्चात चाहिँ अब कार्यपालिकाको बैठक बसेर विषयगत समितिका सदस्यहरू समेत चयन गरेर आगामी बजेट निर्माण, जो यसपालिको बजेटको नीति तथा कार्यक्रमहरू चाहिँ निर्माण गरेर बजेट ल्याएर चाहिँ अगाडि बढ्ने चाहिँ योजना छ।
आज हामीले जनताको पक्षबाट तर्फबाट तपाईँलाई यी प्रश्नहरू राखिरहँदाखेरि भोलिको दिनमा फेरि तपाईँका प्रतिज्ञाहरू, तपाईँको प्रतिबद्धताहरू फेल भए किन भन्ने प्रश्न बढ्ने दिन आउँछ कि आउँदैन?
म ढुक्क साथ भन्छु त्यो आउने दिँदैनौँ। किन पहिलो कुरा चाहिँ हामीसँग जुन किसिमको प्यासन छ, जुन किसिमको हामी इच्छा शक्ति छ र त्यो गाउँपालिकालाई चाहिँ समृद्ध बनाउने, त्यहाँको जनतालाई धनी बनाउने हाम्रो एउटा भिजुअल तपाईँको फिल्म जस्तो चाहिँ भिजुअल एउटा भिजन छ र त्यसमा हामीले हिजो जिरोबाट सुरु गऱ्यौँ र 5 वर्ष काम गर्दा अब हामी अनुभवबाट सुरु गर्दैछौँ। त्यसमा पनि उपाध्यक्ष पुष्पलाल राई जस्तो चाहिँ एउटा युवा नेतृत्व एकदमै क्षमतावान एउटा चाहिँ मेरो एउटा हामी त्यो हलगुरु भनेको छौँ क्या होइन, जोडी मिल्ने एउटा चाहिँ उपाध्यक्ष आउनु भएको छ, एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँलाई पनि केही गरौँ भन्ने हुटुटी छ। वडाध्यक्षहरू हेर्छु त तपाईँको चाहिँ 1 नम्बरको के अरे चाहिँ तपाईँको जनदीप थापा मगर, 2 नम्बरको हाम्रो जितेन्द्र राई, 3 नम्बरको गुरुमणि कुमारी गाउँ सदस्य भइसकेर चाहिँ एउटा चाहिँ अनुभव लिइसकेको मान्छे, 4 नम्बरमा एउटा युवा छत्र राई हुनुहुन्छ, 5 नम्बरमा बसन्त राई। हेर्दाखेरि उहाँहरू चाहिँ हरेक कुरामा चाहिँ तपाईँको केही गर्न इच्छा शक्ति छ, सबै सवारी साधन चलाउन सक्ने छ, प्रविधिमा खेलेको साथीहरू हुनुहुन्छ, जनतालाई जहिले पनि आत्मनमा राख्ने खालको साथीहरू हुनुहुन्छ। यो हेर्दाखेरि त त्यो दिन आउँछ भने त म परिकल्पना पनि गर्दिनँ। त्यो सोच्नु भनेको चाहिँ आफूले आफूलाई चाहिँ तपाईँको धोका दिनु हो, आफूले आफूलाई आफ्नो क्षमतालाई नचिन्नु हो भन्ने लाग्छ।
चुनाव जसरी जित्नुभयो, यहाँ पक्कै पनि त्यहाँका जनताहरूको ठुलो मद्दत छ, सहयोग छ, त्यो सहयोगबाट नै जित्नुभयो, के भन्न चाहनुहुन्छ?
एकदमै लिम्चुङमा यसपटकको चुनावमा चाहिँ के युवा, के वृद्ध, के महिला होइन, सबै क्षेत्रको मान्छेहरू, विशेष गरेर चुनावको मुख नजिकै थियो त्यति नै तपाईँको पेचिलो भएर चाहिँ मान्छेहरू चाहिँ खटिराख्नु भएको थियो। 1 बजे 2 बजीसम्म पनि मान्छेहरूले चाहिँ मलाई फोन गर्थे चाहिँ दिनरात खटेर चाहिँ अहिले लिम्चुङबुङको चाहिँ एउटा सरकार चाहिँ बनाउँदै हुनुहुन्छ, त्यहाँको जनताले बनाउनु भयो। र म सम्पूर्ण चाहिँ लिम्चुङवासीहरूलाई चाहिँ चाहे पालिकाभित्र रहनुहुन्छ, चाहे पालिकाभन्दा बाहिर या विदेशमा रहनुहुन्छ, हामीलाई जसरी चुनाव जिताउन तपाईँले अहोरात्र चाहिँ आफ्नो काम छोडेर आफ्नो समस्याहरूलाई चाहिँ थाती राखेर तपाईँहरूले चाहिँ हामीलाई योगदान गर्नुभयो, मत मागिदिनु भयो र जिताउनु भयो। एउटा समस्या चाहिँ नेपालमा के छ भने चुनाव चाहिँ मतदान गरेर जिताइसकेपछि चाहिँ देश बनाउने, गाउँ बनाउने, ठाउँ बनाउने चाहिँ नेताको भन्ने जुन किसिमको एउटा चाहिँ तपाईँको चाहिँ सोच छ, हामीले त्यो सोचलाई यसै पालिबाट हामीले त्यसलाई चाहिँ मिल्गाउनु पर्ने स्थिति छ। र सरकार एउटा हात हो, जनता अर्को हात हो, ताली बज्नलाई दुईवटा हात चाहिँ आवश्यक छ। त्यसले गर्दा तपाईँहरूलाई म के अपिल गर्न, अनुरोध गर्न चाहन्छु, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्दा कि तपाईँले जसरी चुनाव जिताउनको लागि तपाईँहरूले चाहिँ कसरत गर्नुभयो, मेहनत गर्नुभयो, अब पनि सरकारलाई सफल बनाउनुको लागि सरकारले अगाडि सारेका योजनाहरूको विकासका कुराहरूमा पनि तपाईँहरूले त्यत्तिकै तपाईँहरूले सहकार्य गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, हामीलाई सुझाव दिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। म यतातिर पनि यहाँहरूको म सम्पूर्णको चाहिँ लिम्चुङ पालिकावासीको म ध्यान आकर्षण गराउन चाहन्छु।
अन्तमा यहाँलाई फेरि पनि प्रश्नको लागि हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धन्यवाद सहित अन्तमा केही भन्न यहाँलाई छुटे जस्तो लाग्छ भने कृपया राख्न सक्नुहुन्छ।
एकदमै म यो पूर्णपुष्टि एकदमै लोकप्रिय यो टिभी हेरिराख्नुभएका र लिम्चुङबुङ गाउँपालिकाकोमा विकास होस्, त्यहाँ चाहिँ मेजर राईको नेतृत्वले चाहिँ चुनाव जित्नुपर्छ भनेर जो दिनरात लाग्नुभयो, विभिन्न क्षेत्रबाट, मिडियाको क्षेत्रबाट, बुद्धिजीवी सर्कलबाट, छिमेकी स्थानीय तहहरूबाट चाहिँ विदेशमा हुनुहुन्थ्यो तर घरमा आमा बुवालाई चाहिँ होइन गठबन्धनलाई मतदान गर्नुपर्छ भनेर तपाईँहरूले कन्भिन्स गर्नुभयो। गाईघाटमा, ताप्ली रौतामा, हलेसीमा हुनुहुन्थ्यो तर लिम्चुङमा चाहिँ गठबन्धनलाई जिताउनुपर्छ भनेर तपाईँहरूले आफन्तहरूलाई, साथीभाइलाई चाहिँ फोन गरेर भेटेर कन्भिन्स गरिदिनु भयो। त्यति मात्र होइन, तपाईँहरू चाहिँ साथीहरू लमजुङमा हुनुहुन्थ्यो, आफ्नो गाउँमा चाहिँ त फिल्डको होइन, फिल्डको अवस्था चित्रलाई हेरेर चाहिँ फिल्डमै आएर सहयोग गर्नुभयो। विदेशमा हुनुहुन्थ्यो, छुट्टीमा चाहिँ चुनावको लागि सहयोग गर्नको लागि चाहिँ गठबन्धन जिताउनलाई चाहिँ नेपाल आएर चाहिँ तपाईँको मद्दत गर्नुभयो। तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, तर गाउँमा आएर विकासको लागि गठबन्धन हो र गठबन्धनलाई जिताउनुपर्छ भनेर चाहिँ तपाईँहरू चाहिँ ले चाहिँ आफ्नो नाता हेर्नु भएन, दाजुभाइ हेर्नु भएन, साथीभाइ हेर्नु भएन र सत्यको लागि विकासको लागि तपाईँ चाहिँ उभिनुभयो। त्यसले गर्दाखेरि हामीलाई सबै खाले सबै किसिमको चाहिँ तपाईँको चाहिँ सम्बन्धहरू चाहिँ ले आज हामीले सहयोगको कारणले गर्दा चुनाव जितेका छौँ। हामीलाई यति पनि भ्रम छैन कि यो चाहिँ काङ्ग्रेस र माओवादीले मात्रै मतदान गरेर हामीले जितेको भन्ने कुरा हामीलाई भ्रम छैन। त्यसले गर्दाखेरि एमालेको साथीहरूले पनि चाहिँ मतदान गर्नुभएको छ, पार्टी हेर्नु भएको छैन। त्यसले गर्दाखेरि मैले अस्ति नै भनेको छु, चुनाव 30 गतेसम्म थियो, अब चुनाव सकिएको छ र हामी सबै चाहिँ मिलेर सबै पार्टीका मान्छेहरू मिलेर चाहिँ लिम्चुङ बनाउने हो। त्यसले गर्दाखेरि हामी पार्टीको चस्माभन्दा माथि उठेर हामी जनप्रतिनिधि जितिसकेपछि चाहिँ हामी पार्टीको मान्छे होइन, हामी लिम्चुङको मान्छे हो, लिम्चुङवासीको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई म यो लोकप्रिय चाहिँ यो पुनर्पुष्टि टिभीबाट म अपिल गर्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि आउनुहोस्, लिम्चुङ बनाऊ। हिजो चुनावको बेलाको कुराहरू सबै बिर्सेर त्योभन्दा ठुलो कुरा लिम्चुङ बनाउने, लिम्चुङको जनताहरूलाई धनी बनाउने महत्त्वपूर्ण कुरा हो। म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र पुनर्पुष्टि टिभीले यहाँ आएर लिम्चुङको आवाजलाई तमाम दर्शकहरू बिचमा, श्रोताहरू बिचमा पुर्याउने जो सो अवसर दिनुभयो, म यहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको प्रश्न थियो लिम्चुङबुङ गाउँपालिकाका प्रमुख अध्यक्ष मेजरकुमार राईसँग। हामी यस्तै प्रश्न फेरि पनि जनताको प्रश्न सम्बन्धित जनप्रतिनिधिहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग राखि नै रहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाको लागि अपेक्षासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।